प्रभात मावि भर्सेस फ्युचर स्टार बोर्डिङका शिक्षकहरू बिचमा भलिबल प्रतियोगिता चलिरहेको छ। यसअगाडिको सेट प्रभात मावि आलखोलाले जितिसकेको छ।
प्रभात आफ्नो लयमा फर्किँदै यति बेला फ्युचर स्टार स्पाइक, तर स्पाइक भने ठाउँमा आउन सकेन।
अब यो सेट जित्न पर्ने दबाबमा छ Future star boarding school.
स्कोर 4-3। Prabhat मावि
यदि यो सेट पनि प्रभात माविले जितेको खण्डमा
फ्युचर स्टार
यसबाट फ्युचर स्टार चाहिँ बाहिर हुनुपर्नेछ।
स्कोर रहेको छ 4 बराबर। यो सेट भने प्रतिस्पर्धामा जाने आकलन दर्शक दीर्घाबाट भएको महसुस हामीलाई भएको छ। जर्सी नम्बर 3 को सर्भिस, चान्स बल हुन सक्छ प्रभात माविलाई भन्दै थिए नभन्दै चान्स बलको भरपूर फाइदा दिनेश खड्का प्रभात मावि। जर्सी नम्बर 1 राम्रो सर्भिस, फितलो रिसिभ छ, लामो र्याली चल्दै यहाँ सम्भवतः बल सरलाई आफ्नो बानी हौ। नेपालको हरेक ठाउँमा यस्तै खाले ग्राउन्डहरू छन्। हामी
वाउ वाउ वाउ,
पुनः खेल्न फर्किन चाहन्छौँ भन्दै थिए। 6-5। यति बेला दिनेश खड्का ब्याककोर्टमा
प्रभात मावि 6, फ्युचर स्टार 5।
स्पाइक बाहिरिएको छ।
7-5,
7-5।
प्रभात मावि 7, फ्युचर स्टार 5।
मौका हुन सक्छ तर लगातार बल प्रहार हुन जाँदैन भइरहेको छ।
राम्रो सर्टको प्रयास तर असफल, फाइदा प्रभात माविलाई। प्रभात मावि 8, फ्युचर स्टार 5।
8-5। प्रभात मावि भने लयमा फर्किसकेको छ। फ्युचर स्टारले केही अलि बढी कसरत गर्नुपर्ने देखिन्छ। मौका हुन सक्छ। प्रभात मावि एक सरले आफ्नो गल्ती महसुस भरपूर आफ्नो गल्तीको महसुस गर्दै यति बेला सर हाम्रो दोस्रो स्ट्राइकर प्रभात माविको सरको उत्कृष्ट खेल रहेको हामी सबैलाई महसुस भइरहेको छ। आफ्नो टिममा धेरै पोइन्ट दिलाउनु भएको छ सरले। फ्युचर स्टारको सर्भिस राम्रो छ, रिसिभ पनि उति नै राम्रो। सरले नेट पार गरिदिनु भयो। मौका हुन सक्छ, मौका हुन सक्छ पुनः एकपटक फ्युचर स्टार प्रभात मावि तुरन्त स्पाइक बाहिरिएको छ। स्कोर 7-8। यो सेट भने प्रतिस्पर्धात्मक तरिकाले अगाडि बढिरहेको छ। यति बेला मात्र एक पोइन्टको अग्रता प्रभात माविलाई। सर्भिस गर्न सकेन, बोनस अङ्क यति बेला प्रभात माविलाई। नाइस बल, चान्स हुन सक्थ्यो, एक्सिडेन्ट हुन सक्छ। सिद्धिमान सर अलि जोगिएर आउनु होला, हाम्रो गङ्गा सरलाई जोगाउनु होला त्यहाँ सिद्धिमान सर। मौका हुन सक्छ, राम्रो यति बेला जर्सी नम्बर 8 विकास जीसी फ्युचर स्टारबाट
शरण दाईले टिप्ने बल थियो, डबल।
पुनः रोटेसनमा एक अङ्क गुमाउन पुग्यो फ्युचर स्टारले स्कोर रहेको छ 11-8। हाम्रो यस प्रतियोगिताको उत्कृष्ट सर्भर सरको निकै नै युनिक ढङ्गको सरको सर्भिस गर्ने तरिका निकै नै पृथक रहेको छ। मौका हुन सक्छ यति बेला फ्युचर स्टारलाई, तर प्रभातले कुनै पनि हालतमा बल भुइँमा खस्न दिनेवाला छैन।
Good good good.
यो टुर्नामेन्टको दावेदार टिम हो प्रभात मावि भन्दै थिएँ मैले। जर्सी नम्बर 8 विकास जीसी सर्भिसमा फ्युचर स्टार। दिनेश सरको राम्रो छ रिसिभ भन्दै थिएँ मैले, सायद त्यहाँ होल्डिङ। 10-12
10-12, निकै प्रतिस्पर्धात्मक खेल।
बाहिरिएको छ यति बेला।
11-12,
स्कोर 11-12। र खेलमा फ्युचर स्टार फर्किन्छ कि नै? यो सेट जित्नै पर्ने दबाब छ फ्युचर स्टारलाई। यदि यो सेट प्रभात माविले जितेको खण्डमा सोझै पुग्नेछ यस प्रतियोगिताको सेमी फाइनलमा।
अल 12 लयमा फर्किँदै Future star.
Score रहेको छ 12-12। पुनः एक पटक बोनस अङ्क मिलेको छ प्रभात माविलाई। लाइन टच हुन पुग्यो। यति बेला भने खाली ठाउँ, राम्रो प्लेसिङ फ्युचर स्टार। 13 इक्वल। विनोद जीसी भाइ लाइन्सम्यान आफ्नो लाइन्सम्यानको सामग्रीहरू हातमा राखेर लाइन्सम्यान अनुरोध गर्दछु मैले। 14-13। अब भने यति बेला स्कोर बोर्डको माथिल्लो स्थानमा फ्युचर स्टार सम्भवतः खेलको पहिलो पटक अग्रता लिएको छ भन्दै थिएँ मैले, तर बराबर भएको छ 14 बराबर।
लिड गर्दै फ्युचर स्टार। अल 14,
विक्रम सरको सर्भिस राम्रो छ, रिसिभ मौका आउन सक्छ फ्युचर स्टार, तर यति बेला भने निकै नै फितलो प्रहार।
15-14,
फ्युचर स्टारका हाम्रा कप्तान दीपक थापा सरलाई केही फरक रणनीति अपनाउनु पर्ने मैले देखेको छु यहाँ। 16-14, 2 पोइन्टको अग्रतामा यति बेला प्रभात मावि। पुनः अवगत गराउन चाहे मैले, यो खेलको विजयी टोली सोझै पुग्नेछ सेमी फाइनलमा भने पराजित टिमको यात्रा यही पूर्ण विराम लाग्नेछ यो प्रतियोगितामा। तसर्थ यो खेल जित्नै पर्ने दबाब छ। यदि अघिल्लो चरणमा पुग्ने हो भने दिनेश सरले राम्रो बल र चान्स बलको कतिको फाइदा उठाउँछ फ्युचर स्टार। राम्रो डिफेन्स, तर सोचिएन प्रभात माविलाई। चढ्दैछ प्रभात मावि, 3 पोइन्टको अग्रता। त्यो प्रभात माविसँग हेरौँ, त्यति राम्रो रिसिभ छैन, बल कट्न सफल पनि भएन। 19-15। मौका आउन सक्छ प्रभात माविलाई। स्कोर भने फ्युचर स्टार 16-19।
दिनेश खड्का। बल आउट भएसँगै स्कोर रहेको छ 20-16। राम्रो सर्भिस, राम्रो छ रिसिभ, सेटअप पनि राम्रै छ। प्रभातको डिफेन्स भने उत्कृष्ट छ। र होल्डिङको इसारा। 21-17।
21-17।
सेटमा के तात्नु पर्ने देखिन्छ फ्युचर स्टार। लगातार चार नेट टच यति बेला फ्युचर स्टारको खेलाडीबाट। 23-17 भने यो सेट लगभग लगभग आफ्नो कोल्टामा पार्दै प्रभात मावि। यसका साथै पुगेको छ म्याच पोइन्टमा।
Set point.
नियम खण्डमा पुग्नेछ प्रभात मावि सेमिफाइनलमा। आउन सक्छ फ्युचर स्टार। डिफेन्स चाहिँ मान्नै पर्छ, प्रभात माविको डिफेन्स निकै नै धमाकेदार डिफेन्स छ। राम्रो छ स्पाइक।
यो सँगै यो म्याच जित्दै प्रभात मावि चाहिँ सेमिफाइनलमा प्रवेश गरेको छ।
जितेसँगै।